एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु। नेपालको झन्डा फरफराइरहेको छ थाइल्यान्डमा। यो कसले गर्छ? आरसी दानियलले। यता प्रभु, यो ठाउँ हेर्नु न, ठाउँ। ओ my God, कुन ठाउँ होला साथीहरू यो?
For you.
Okay okay, हस्, thank you so much. यहाँनिर चाहिँ घुम्ने नै ठाउँ रहेछ एभ्रिवान। नेपालको झन्डा फरर फरफराउँदै। ए देखियो साथी, देखियो देखियो, समुद्र देखियो। अब अहिले चाहिँ म चट्ट गाउँ साइकल उ त्यहाँ पर राखेर यो गाउँमा भिजिट गर्न आयो कि। हेर्नु न, त्यता हुँदै हेर्नु, पुरै नेपाल जस्तो ठाउँ छ कि। के साह्रो दामी ठाउँ हेर्नु त यहाँनिर। Welcome everyone, सबैजनालाई welcome छ। अहिले चाहिँ म आइसकेको छु एभ्रिवान। समुद्र पछाडि समुद्र देखेको छ कि नै? Hello, welcome back my new vlog everyone. भिडियोलाई सँग लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र आज चाहिँ घरबाट निस्केको 94 दिन कम्प्लिट भइसकेको छ एभ्रिवान। र अहिले चाहिँ छु म थाइल्यान्डको चाङफुन भन्ने सिटीमै छु एभ्रिवान। यहाँदेखि चाहिँ चाङफुन भन्ने एउटा डिस्ट्रिक्ट भनौँ न, जिल्ला भनौँ न, त्यहाँ छु। अनि हिजो राति चाहिँ एउटा यतापट्टि गुम्बा अलि राम्रोसँग देखेको छैन, गुम्बामा आएर बस्न सफल भएको थिएँ। हिजोको भ्लग पनि कतिजनाले हेर्नुभयो। अनि यहाँभित्र आएर मजाले बस्न सफल भएको थिएँ। अनि एभ्रिवान, आजको नयाँ अपडेट चाहिँ यतापट्टि हेर्नु न, मैले चाहिँ यस्तो अग्लो अग्लो बनाएर झन्डा राखेको छु। अनि नेपालको झन्डा नि खतरा छ कि हेर्नु, नेपालको झन्डा उए एकदम चुच्चे। यो चाहिँ हाम्रो थाइल्यान्डको नेपाल एम्बेसीले दिनुभएको थियो। अब चाहिँ झन्डा म झन्डा चिनाउनु हिँडेको होइन, यत्रो झन्डा त बन्छ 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 होइन। आजबाट आरसी दानियल पनि जोसिसकेछ। अनि thank you so much RC gang, thank you so much. मेरो फेसबुक फलोवर्स, टिकटक फलोवर्स अनि मेरो युट्युब सब्सक्राइबर जतिजना पनि हुनुहुन्छ everyone, thank you so much. सबैजनाले युट्युबमा पनि फलो सब्सक्राइब गरिदिनु होला। अनि गर्नुभएको छैन अनि मेरो फेसबुक पेज पनि आरसी दानियल ब्लग छ, टिकटक पेज पनि आरसी दानियल ब्लग छ, सबैजनाले सपोर्ट गर्नु होला। अनि आज चाहिँ मैले यसरी झन्डा फरफराउनु सफल भएको छु। लु हेरौँ त साथीभाइहरू, कत्रो मानेको छ झन्डा। अनि ल अलि बाटोमा हिँडेपछि ओभर फरफराउँछ होला। अनि त्यही नै हो, हिजो राति चाहिँ थोरै ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने भएकोले मलाई चाहिँ थोरै कम पैसा पुगेको थिएन। अनि टिकटकको फ्यामिलीहरूले जे होस् हाम्रो एकजना दाइले मलाई पुरा गराइदिनु भयो, thank you so much. अनि हाम्रो प्रकाश ठाडा भेनाहरूलाई अनि हाम्रो सुरेश सरहरूलाई सबैजनालाई thank you so much everyone. मेरो यस भिजाको लागि चाहिँ स्टेटमेन्ट देखाइदिनुलाई सबैजनालाई सहयोग गरिदिनु भएको छ, हेल्प गरिदिनु भएको छ, सबैजनालाई thank you so much. अनि जे होस् आरसी ग्याङ पनि बलियो भइसकेछ, सबैजनालाई अझै साथ सपोर्टको लागि खडा भइदिनु होला। अब कसैलाई रिक्वेस्ट गर्न नपरोस्, हाम्रो आरसी ग्याङबाट नै सपोर्ट पाइयोस् भन्न चाहन्छु म चाहिँ। अनि त्यही नै हो, जे होस् धेरै कुरा पनि लामो होला। अनि हिजो राति बसेको ठाउँ चाहिँ यताभित्र एकतालि परिचय गर्न जाऊँ कि। हिजो यहाँ दुईवटा लामा दाइहरूले चाहिँ मलाई बसाल्न दिनुभएको थियो, एकतालि उहाँहरूसँग परिचय लिउँ है त। हिजो राति चाहिँ यहाँनिर आएर बस्न सफल भएको थिएँ। हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते ได้คำเดียว
मैले चाहिँ हिजो अलिअलि नेपाली सिकाएको थिएँ कि, त्यही भएर। What's your name?
My name is Jeffrey.
Jeffy, okay. And Jamie, Jeffy Jamie.
And my name is Jamie.
You have two brother?
Nice to meet you. Twins.
Oh, twins?
Yeah, twins.
Twins?
Yeah.
Oh my God, twins.
Twins. Twins.
अरे सही सही, okay okay.
One.
And please visit the Nepal, please Lumbini, come to Lumbini.
Mm-hmm. Okay.
Okay, ल ल, welcome.
Thank you. One ครั้งหนึ่ง
ल यता हाम्रो बाजे पनि हुनुहुन्छ। नमस्ते।
नमस्ते.
सोवाडी खाप,
สบายดี
ครับ
सोवाडी खाप।
โชคดีโชคดีขอให้โชคดีมีความสุขขอให้กำลังเยอะๆขอให้มีแรงเยอะๆให้สบาย
เออ Stronger, stronger.
ให้สบาย
Strong. ए मलाई बलियो रहेछ भन्नुभएको रहेछ। ल ल ल, साइकल चलाउने मान्छे बलियो भइहालिन्छ अरे चाहिँ अलिअलि। हस्, thank you so much. खापुल खाप, खापुल खाप, राइट?
ขอบคุณครับขอบคุณ ครับ ขอบคุณครับขอบคุณครับ
खापुल खाप, खापुल खाप, ल खापुल खाप, ल ओके, हस्, welcome.
Good luck. Good luck and safe trip. Safe trip.
Okay okay, हस्, okay.
A few moments later.
निस्किसकेको छु, अब हाइवेमा आइसकेको छु। अनि यहाँदेखि चाहिँ 7 किलोमिटर जति छ त्यो ठाउँ जुन म त्यो आइसल्यान्ड के भन्छ अरे, टापु भन्छ हाम्रो नेपालीमा त। समुद्रको हल्का साइडमा टापु पनि रहेछ, जङ्गल पनि रहेछ, ओभर दामी खालको है। त्यो ठाउँको अब भ्लग ल्याउने कोसिस गर्नेछु, सुरुदेखि लास्टसम्म हेर्नु होला। हेर्दा हेर्दा एभ्री वान घरबाट निस्केको पनि 94 दिन कम्प्लिट भइसकेको छ भाइ नि। के हो यस्तो डर लाग्ने, अझै मलेसिया पुग्ने कति टाइम लाग्ने होला। आज बल्ल बल्ल भिजाको प्रोसेस चाहिँ आज पुरा गर्नु पर्ला साथीभाइहरू। ल एभ्री वान, अहिले चाहिँ हैट बल्ल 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 उकालो हल्का काटेको छ। ए ठाउँ हेर्नु न, ठाउँ सेम नेपाल जस्तो छ त नि। ए ल है, नेपाल जस्तो ठाउँमा आइयो। अब चाहिँ कता हो त जानुपर्ने, मेरो डेस्टिनेसन यतापट्टि हो साथीभाइहरू, सायद यतैपट्टि होला है, चल्दिउँ। अनि त्यही नै अब चाहिँ समुद्रको नजिक नजिक जाँदैछु, हजुरहरूलाई एकदमै इन्ट्रेस्ट लाग्नेवाला छ। ए केही छैन यता त, यताउति घर रहेछ, गाउँ हो क्या साथीभाइहरू यता। फेरि तलतिर म जुन ठाउँमा जाने भनेको छु त्यो ठाउँमा पुगेन भने त बर्बाद हुन्छ है, बर्बाद हुन्छ। ल सही हो। ए के साह्रो दामी ठाउँ हेर्नु त, यहाँनिर नारियलको बुट्टा, अग्ला अग्ला नारियलको बुट्टा छ। अनि कस्तो पाटन एरिया जस्तो कि हाम्रो माथि जुम्ला कालीकोटतिर छ नि, उता मुगुतिर जस्तो कि। ए के साह्रो जङ्गल देख्न पाइएको, के साह्रो खुसी लाग्ने यार साथीभाइहरू। म त एउटा गाउँले हो नि त होइन, अब यस्तो जङ्गलहरू देख्न पाउँदा त एकदम खुसी लाग्छ। अनि मेरो भ्युवर्सहरूलाई पनि एकदमै दामी लाग्नेछ I hope, किनकि मेरो भ्युवर्सहरूले नि यस्तै अर्ग्यानिक नेचुरल ठाउँ नै हेर्न रुचाउनुहुन्छ। अनि त्यही नै हो, अब अलि अगाडि जाऊँ, यहाँनिर चाहिँ सानसानो सरसफाइ भन्ने पनि हेर्नु न थाइल्यान्डमा यताउति राम्रोसँग त्यस्तो प्लास्टिकहरू पनि देखिन्न कि। ए हावा खाएछ, हावा खायो। गाउँमा पनि देखिनु भने नि डस्टबिन, फोहोर फाल्ने डस्टबिन, यस्तरी मान्छेहरू सरसफाइ भनेपछि एक नम्बर ध्यान दिने कि सबै शिक्षित शिक्षित पनि त्यस्तै हुने। अनि घर अगाडि अगाडि यस्तरी च्यान राख्ने कि, घर अगाडि यस्तो जेठो मान्छे हो कि को हो खै जो बिच नि उहाँहरूलाई नै घर अगाडि च्यान बनाएर राख्नु रहेछ। यतापट्टि हेर्नु डस्टबिन गाउँमा, हैट गाह्रो गाह्रो। अहिले चाहिँ म चट्ट गाउँ साइकल उ त्यहाँ पर राखेर यो गाउँमा भिजिट गर्न आयो कि हेर्नु न, त्यता हुँदै हेर्नु पुरै नेपाल जस्तो ठाउँ छ कि, के साह्रो गाढा हरियो छ कि। नेपालमा त कोही कोही सुकेका हुन्छ नि साथीभाइहरू, तर हेर्नु त पुरै गाढा हरियो छ कि। अहिले नेपालमा कस्तो छ, अहिले माघको महिना हो, तरुल खन्ने बेला त हामी गाउँतिर जाने बेला पुरै त्यो बुट्टाहरू सुकेको देखिन्थ्यो कि साथीभाइहरू, सायद होइन बुट्टाहरू हल्का हल्का सुकेको खैरो भएको पातहरू त्यस्तो देखिन्थ्यो। I hope यो ताली चाहिँ अहिलेको सिजनमा चाहिँ नेपालको रुखहरू चाहिँ एकदमै सुकेकै होला, तर थाइल्यान्डमा चाहिँ एकदमै गाढा छ है, गाढा बर्खा मासमा जस्तो कि हेर्नु न यताउति सिरु चाहिँ हरियो पलाइरहेको छ। अनौठो है, अनौठो, ठाउँ अनुसार देश अनुसार अनौठो नै हुने रहेछ सबै चिज। अनि त्यही नै हो, साइकल चाहिँ त्यहाँ पर राखेको छु, अब चाहिँ बढौँ है त अगाडि। तर गाइस थाइल्यान्डको यस्तो गाउँमा पनि हेर्नु न पिच बाटो चट्ट परेको छ है। जे होस् विकास भने एक नम्बर छ है, थाइल्यान्डको पनि एक नम्बर छ। जे होस् जस्तो थाइल्यान्ड नाम सुन्दा हामीलाई क्युट लाग्छ नि एभ्रिवान, त्यस्तै खालको यो ठाउँहरू बस्तीहरू पनि सबै क्युट छ। अनि कस्तो लागिरहेको छ मेरो दाजुभाइ मित्रहरूलाई थाइल्यान्ड जस्तो ठाउँ? ए ल सही हो, चट्ट परेको छ। जता हेऱ्यो त्यति दामी, जता हेऱ्यो त्यति दामी। आरसी दानियल त पागलै यहाँ उल्का भइरह मनमा नै त। अब के गर्नु, बाहिर देखाऊँ भने फेरि मेरो भ्युवर्सहरू पनि धेरै ओभर नगर है बाबु, धेरै ओभर नगर भन्नुहुन्छ। फेरि मैले कमेन्ट पनि हेरिरहन्छु, दाइहरूले ठिक्क गर बाबु, धेरै ओभर रियाक्सन नगर भन्नुभएको छ। साथीहरू गलत बाटो आइएछ, गलत बाटो, गलत बाटो है। म चाहिँ अघि त्यहाँबाट नै यता मुखी जानुपर्ने रहेछ, सो बढिहालौँ है त। ल ग्याङ, अब चाहिँ ढिला नगरी लागिहालौँ अगाडि समुद्रतिर छिटो। सबैजना हेर्नलाई एक्साइटेड भइरहनु भएको छ। Let's see, बढिहालौँ है त।
A few moments later.
ए देखियो साथी, देखियो देखियो, समुद्र देखियो अब। ए सार, ए कसम साथी के साह्रो खतरा। ए आम्मा, ल धेरै रियाक्सन नगरौँ फेरि दाइहरू रिसाउनुहुन्छ। ल है साथीहरू, अब चाहिँ देखियो है समुद्र, देखियो देखियो। ए कसम जाने के साह्रो खतरा हो कि थाइल्यान्डको समुद्र। ल है साथी, 3 2 1 0। ए ल हेरौँ त साथीभाइहरू, यता जाऊँ न त एकतालि होइन। ल ल finally dream success everyone. ल ए आमा हो, ल welcome everyone, सबैजनालाई welcome छ। अहिले चाहिँ म आइसकेको छु एभ्री वान। समुद्र पछाडि समुद्र देखिएको छ कि नै? ए आमा हो, ल सही हो। यतापट्टि चाहिँ यस्तो दामी तरिकाले नेपालको झन्डा फरफराइरहेको छ है थाइल्यान्डको र नेपालको। अनि यतापट्टि समुद्र हेर्नु न, हे आम्मा त नि। म चाहिँ ऊ त्यतातिरको टापुतिर जाने भनेको एभ्री वान, खै जहाज चलेकै देखिन्न त सायद छैन क्या, एकदम हावा लाग्ने रहेछ यहाँ चाहिँ, त्यो जहाज चल्ने जस्तो उ नै रहेनछ, अवस्था नै रहेनछ। अनि पुरै यो थाइल्यान्डको यो समुद्रमा चाहिँ एकदमै धेरै टापु छ कि एभ्रिवान। हजुरहरूले ऊ पनि म्याप पनि हेर्नु होला, एकतालि सर्च पनि गर्नु होला। एकदमै धेरै टापु टापु टापु, समुद्रको बिचमा एकदमै धेरै टापु पनि देखिन पाइन्छ। अनि अलि उता जाम एकतालि के कस्तो हुन्छ है त। ल एभ्रिवान, अहिले चाहिँ म समुद्रको नजिकै आइसकेको छु। एकदमै धेरै छाल छ है, एकदमै धेरै ठुलो छाल पनि हेर्नु त हावा ओभर चलेछ नि त। अहिले त यहाँ आइगयो त, ए नि अघि त्यता त्यता थियो, अहिले त यहाँ आइपुग्यो। ल साथीभाइहरू त्यही नै हो, के कस्तो लागेको छ आरसी दानियल थाइल्यान्डको समुद्रमा पुगिसक्यो के? हिजो भनिरहेको थिएँ थाइल्यान्डको समुद्रमा आउँछु आउँछु भनेर, र आज चाहिँ आइपुगेको छु। के कस्तो लाग्यो? अनि युट्युब फ्यामिली मलाई चाहिँ एकदमै धेरै मेरो बङ्गलादेशपछि मेरो आइडी फ्रिज भएको थियो, सस्पेन्ड भएको थियो एभ्रिवान युट्युब च्यानल, र भिडियो हालेको थिएन, एकदमै धेरै गाह्रो भयो कि कमब्याक गर्ने। प्लिज एभ्रिवान यो भिडियो सक्दो सक्दो सेयर गरिदिनु न एभ्रिवान, प्लिज सक्दो सक्दो सेयर गरिदिनु। एउटा नेपालको छोरो नेपालको झन्डा फरफराउँदै यो ठाउँमा आइपुगेको छ, विश्वास गर्नु न, एउटा प्राउड फिल मानेर सेयर गरिदिनु न साथीभाइहरू प्लिज, सबभन्दा धेरै सेयर गरिदिनु न है, सारा नेपालीहरूसम्म पुर्याइदिनु, साथीभाइहरूसम्म पुर्याइदिनु, एकदम खुसी लाग्नेछ। अनि जे होस् एकतालि अब मैले गरेको बाटोहरूको दुःखहरू पीडाहरू त समुद्रको पानीमा धुनु पऱ्यो नि त होइन, नुन पानीमा एकतालि खुट्टा त धुनु पऱ्यो। अब चाहिँ म जाँदैछु मेरो पापहरू पखाल्न, र यो खुट्टामा घाउहरू पनि छ, ल यस्तो रातै रातो घाउ भएको छ। यो नुन पानीले पखालियोस् मेरो पापहरू, मेरो खुट्टाले गरेको। ए आयो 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 आयो, सही हो एभ्रिवान। ल दानियल यस्तै छ है, जहाँ गयो एक्लै रमाउँछ बिचरा भन्यो होला भन्नुभयो होला है। के गर्नु त साथीभाइहरू, कोही साथीभाइहरू हुनुहुन्न। ए उताबाट सर्प त आउने होइन, के गरे व्हेल माछा त आउने होइन। ए डर लाग्ने यार यो देखेर त, बिचरा गाउँले परे के खै त डर लाग्ने, यो देख्दा नि डर लाग्ने भने है। ल त्यही नै हो एभ्रिवान। त्यता त्यता टापुतिर जान पाए भए कस्तो दामी हुन्थ्यो होला। ए त्यहाँ जाने ठाउँ त रहेछ त्यता। ल सही नै, सही हो सही हो। ए त नि ल एभ्रिवान, भिडियो पनि धेरै लामो होला, धेरै मजा नलाग्ला हजुरहरूलाई। के कस्तो लाग्यो एकतालि कमेन्ट पनि गर्नु होला, सबैजना लाइक सेयर सब्सक्राइब पनि दबाउँदै गर्नु होला। आरसी दानियल वर्ल्ड टुर गर्दैछ, नेपालको झन्डा फरफराउँदैछ है। ल साथीभाइहरू अब चाहिँ यहाँदेखि पनि फर्किनु पर्ने हुन्छ। फर्किने भन्दा पनि ऊ त्यतातिर कतै गएर एकछिन रिल्याक्स गर्छु, थकाइ लागिरहेको छ, रेस्ट गर्छु होइन, त्यसपछि अघि गएर बढ्नुपर्ने हुन्छ। ल एभ्रिवान के कस्तो लाग्यो? सबैजनाको माया साथ सपोर्टले यो ठाउँमा पनि आउन पुग्यो। अनि हजुरहरूले नि कमेन्ट गरिदिनु होला। बिचरा आरसी दानियल हजुरहरूकै साथ सपोर्ट देखेर नै अघि बढ्ने हौसला आएको हो। अनि ल सही हो, यहाँबाट देखिने रहेछ ठाउँहरू। ए ल ल ल सही हो सही हो, यहाँबाट देखिने रहेछ है। ए ल हेर्नु त सिन हेर्नु न, ए आम्मा त नि। ल त्यहाँ छ त डुङ्गा त, कसरी एभ्रिवान त्यहाँ?
A few moments later.
Orange, Okay okay हस्, thank you.
Orange.
ल यहाँनिर चाहिँ म एभ्रिवान एउटा घरको साइडमा यहाँ आएर बसेको थिएँ भिडियो एडिट गर्छु भनेर। अनि यहाँ एकजना अङ्कलले चाहिँ के के सोध्नु भएको थियो, मैले फेरि अहिले भिडियो बनाएँ कि उहाँ चाहिँ ओरेन्ज लिन जानुभयो मेरो लागि।
Kai.
Okay okay done.
Do you know? Listen.
Oh
Please you eat.
okay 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 sir, may I am it.
Eat now. Eat now. Now.
ल खाइहाल्ने भन्नुभएको कि। Local local original local good. Okay
Apple and orange for you.
orange, oh okay okay हस्, thank you so much.
When you go to Singapore and you turn back
Yeah I am going to the Singapore and next Indonesia, Indonesia then
Indonesia by sea, I mean Indonesia from Singapore to Indonesia by sea, by boat, yes.
ship, yeah by boat, yeah by boat. Okay
Okay.
हस्, thank you so much for you give me the orange, apple, banana, thank you so much.
Okay.
Everyone अहिले चाहिँ म एउटा घरमा अघि नै आएर बसिसकेँ होइन। अङ्कलले पनि के के खानेकुरा दिनुभएको थियो। अनि यतापट्टि चट्ट समुद्र छ। अनि अर्को कुरा एभ्रिवान, आज चाहिँ मैले जुन मलेसियाको भिजाको लागि थियो आज अप्लाई गरेको, अनि अप्लाई त गरेँ छैन, अब एकछिन 2 बजीतिर अप्लाई गर्छु होला। अनि ब्याङ्क स्टेटमेन्ट देखाउनेलाई चाहिँ 2 लाख रुपियाँ हिजो पुगेको थिएन र मैले धेरैजना मान्छेहरूलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ, फाइनली ब्याङ्क स्टेटमेन्ट पनि 2 लाख रुपियाँ पुग्यो। अनि उहाँहरूलाई सबैजनालाई पैसा फिर्ता दिएँ। अनि त्यही नै हो। Thank you so much everyone, thank you so much सबैजनालाई जतिजनाले सपोर्ट गर्नुभएको छ। हाम्रो सुरेश सर, मिस्टर नवीन खड्का, अनि पछि अरू भाइहरू पनि थिए, अनि हाम्रो प्रकाश ठाडा भेना, अनि लगायत हाम्रो एउटा हातेमी भ्लग दाई हुनुहुन्छ कि, उहाँको नाम चाहिँ अलि अप्ठ्यारो छ। उहाँले चाहिँ लास्ट 2 लाख रुपियाँ नपुगेर चाहिँ 28,000 नपुगेर उहाँ दाइले हालिदिनु भएको थियो। अनि thank you so much भन्न चाहन्छु उहाँ दाइलाई पनि एकदम thank you so much भन्न चाहन्छु। सबैजनालाई thank you so much. मेरो अल भ्युवर्सहरूलाई नैतिकतामा सिकाउनु भएको छ, सिकाएर सपोर्ट गर्नुभएको छ। कसैले शुभयात्रा भनेर सपोर्ट गर्नुभएको छ, कसैले प्रार्थना गरेर सपोर्ट गर्नुभएको छ, कसैले फाइनेन्सियली सपोर्ट गरेर है। हाम्रो अजित दाई, निषेध दाई, अमित दाई, सन्देश दाई, सबजनालाई everyone thank you so much भन्न चाहन्छु। एभ्रिवान अब चाहिँ बिस्तारै अगाडि बढौँ। यतापट्टि चाहिँ समुद्रै समुद्र छ, घाम पनि ओभर लागेको छ। अनि जे होस् फरकै लेभलको छ है साथीभाइहरू। अन्त मैले चाहिँ इन्डिया ट्राभल गरेँ। इन्डिया ट्राभल गर्दाखेरि यस्तो थाइल्यान्डको त्यताको समुद्र अलगै लेभलको थियो कि है, सिन पनि छुट्टै देखिने, तर थाइल्यान्डको समुद्रको सिन अलगै छ। अनि इन्डियामा चाहिँ हल्का फोहोर चाहिँ अलि ओभरै फोहोर हुन्छ है साथीभाइहरू, ओभर अलिअलि होइन ओभरै फोहोर हुन्थ्यो समुद्र बिच साइडमा पनि के। प्रायः जसो ठाउँहरूमा धेरै नै फोहोर यार। तर मैले थाइल्यान्डमा त्यस्तो फोहोर ठाउँ हुन्छ नि, त्यो कचरत्तै त्यो प्लास्टिकहरू कागजहरू फालेको ठाउँ यो ठाउँमा पनि देखेन क्या थाइल्यान्डमा। अब थाइल्यान्ड त हेर्नु न, गाउँ पनि कति केयरफुल, कति के भन्छ यार, सुन्दर चट्ट सफा सबै तरिकाको। अघि मैले देखाएको थिएँ नि गाउँ गाउँमा डस्टबिन के, गाउँ गाउँमा चट्ट घुमेर अब यता हाइवेतिर निस्किनु पर्ने होला। जे होस् तपाईँहरूलाई त ट्याक्कै समुद्र नै देखाउन आए जस्तो भयो कि। उतातिर जाने बाटै रहेनछ, अब त सिधै माथितिरै जानुपर्ने रहेछ। हाइवेतिर निस्किने कहाँ जाने बाटो यो टक्कै थाहा भएन, ट्याक्कै थाहा भएन। अनि चाहिँ त्यही हो, गाउँ चाहिँ एकदम सुनसान छ है, एकदम सुनसान छ। के हो के हो, मान्छे बसेको कि नबसेको। साथीहरू यो बाटो त सायद हाइवेतिर नै जाने रहेछ। अब सिधै हाइवे यतैमुखी हो, अब यतैमुखी गइरहेछ। I hope हेर्नु न कति साइड लाग्छ कि यताको मान्छेहरू रङ साइडबाट आयो भने है। एभ्रिवान यहाँ चाहिँ बाटो यस्तो रहेछ, अब हाइवेतिर जाने बाटो यो होला। म कता जाऊँ त साथीभाइहरू, गाउँ गाउँ जानुपर्छ क्या। एकतालि म म्याप हेर्छु अनि रिड गर्छु है त। एभ्रिवान मलेसिया जाने त यता यता साइड रहेछ है। ए बरु यता त पुरै ऊ रहेछ त। हेर्नु कसरी रोकेको कि त्यो मान्छेलाई, रेस्पेक्ट भन्ने के सर। म जानु पनि त यता रहेछ साथीभाइहरू, हाइवे भेटाउनलाई त। अभि मलेसिया यता साइडतिर रहेछ एभ्रिवान। म त यता भने यता त पुरै यस्तो रहेछ, यस्तो मुखी रहेछ के यो डाँडा जमिन चाहिँ यस्तो मुखी रहेछ। मैले लगाइरहेको मलेसिया यता मुखी, यता त पुरै समुद्रै रहेछ साथीभाइहरू। अब म जानुपर्ने त धेरै माथि रहेछ है हाइवे भेटाउन त। ए यहाँदेखि 30-35 किलोमिटर नै हिँड्नुपर्ने रहेछ हाइवेदेखि त। म त हिजो भ्लग बनाएँ, अनि आज भ्लग बनाउँदा बनाउँदा त यता तलतिर आइछ त एकदम समुद्रमा के। अनि मेन हाइवे चाहिँ यता माथितिर रहेछ। अनि त्यही नै हो, केही छैन। हेर्नु न घाँस हेर्नु न, बर्खामा जस्तो यहाँ त यस्तो हरियो छ कि गाडा, के साह्रो दामी देखिने है। अनि त्यही माथि मेरो नेपालको फ्ल्याग हेर्नु न आज कस्तो देखिएछ। ओहो फ्ल्याग पनि यस्तो खतरनाक पाएको छु नि मैले त कुरै छोडिदिनु। ए यहाँ त नदी, ल के हो आज नदी पनि अनुभव गर्न पाइएला जस्तो छ है साथीभाइहरू। ए माछा, ए ल ल साथीभाइहरू कहाँ यो एकतालि कमेन्ट गरौँ त, कुन ठाउँ हो यो, कुन ठाउँ हो यो? ए माछाहरू, ए बापरे माछा। ए ल एभ्रिवान अहिले चाहिँ म आइसकेको छु। यतापट्टि हेर्नु न के साह्रो दामी ठाउँ छ। ल झन्डा, नेपालको झन्डा फरफराइरहेको छ थाइल्यान्डमा। यो कसले गर्छ? आरसी दानियलले। यतापट्टि चाहिँ चट्ट नदी छ है हाम्रो राराताल जस्तो, के साह्रो दामी देखिने। ल त्यही नै एभ्रिवान, अब फेरि बढिहालौँ अगाडि। ए दामी रहेछ यतापट्टि ठाउँहरू त, भिडियो भ्लग हेर्दै जानुपर्छ है त गाउँतिरको। ल एभ्रिवान नेपालको झन्डा फरर फरराउँदै, ल सही हो, के साह्रो दामी देखि। ल हेर्नु न, कसले गर्छ? आरसी दानियलले। जे होस् रमाइलो छ है आरसी दानियल एभ्रिवान। ल जस्तो दामी चुच्चे लामो लामो मुखी थियो है। हेलो खापुल खाप सोवाडी हो के भन्ने मैले त बिर्सिछ है। सोवाडी भनेको त नमस्ते, खापुल खाप भनेको धन्यवाद, खाप भनेको चाहिँ यहाँ हजुर भने जस्तो है, हामीले नेपालमा हजुर भन्छौँ नि त्यस्तै भने जस्तो हो। ए यो त आकाशी पुल छ त साथीभाइहरू, यहाँ के छ यस्तो आकाशी पुलमा? टक्क घुम्ने ठाउँ रहेछ, यो पनि घुमौँ है त एकतालि। ल सही हो। ल अब चाहिँ म यहाँदेखि ओ के हो यस्तो यहाँ भाँचिन्न त भाँचिन्न, भाँचिन्न त भाँचिन्न साथीहरू। ए आ पुरै यस्तो मुखी छ नि त यो त।
के लड्छ लडे जस्तो गर्छ यो झन्डाहरू त। ओ ल सही हो। ल जाउँ है अब टक्क घुमौँ है। ए माकुरी के हो यस्तो ठाउँ? ओ ए भाँचिन त भाँचिन्न साथीभाइहरू। सही हो, सही हो, सही हो, सही हो, सही हो। हनक्क घुमौँ यहाँबाट। ल ल झर्नु परेन, झर्नु परेन। आरसी दानियल वर्ल्ड टुर गरेर त साइकल त अलिअलि चलाइहाल्छ नि होइन? ए ल साथीहरू कुन ठाउँ हो यो एकतालि कमेन्ट गरौँ। ए भगवान्, ल साथीहरू के हो यस्तो? ए प्रभु यो ठाउँ हेर्नु न ठाउँ। हो my God, कुन ठाउँ होला साथीहरू यो, जहाँ कि नेपालको झन्डा यसरी हल्लिरहेको छ। वाह ये ल एकदम दामी ठाउँ, एकदम दामी ठाउँ। अनि त्यही नै एकदमै खुसी लाग्यो। भिडियो लामो होला तर केही सुरुदेखि लास्टसम्म हेर्नु होला, एकदमै स्वर्ग जस्तो ठाउँ देखाउँदैछु है। नेक्स्ट लेभलको कन्टेन्ट ल्याउँदैछु एभ्रिवान। सायद गाह्रै छ है अरू कसैको भिडियोमा गएर यो कन्टेन्ट आउला भन्ने हेर्नुभयो भने त्यति नपाउनु होला, तर यस्तो कन्टेन्ट चाहिँ आरसी दानियलको भ्लगमा मात्रै पाइन्छ। ल सबैजनाले everyone thank you so much for support, सबैजनाले सपोर्ट गर्नुभएको छ, गर्दै गर्नु होला। अनि त्यही नै हो, यस्तो दामी है थाइल्यान्डमा चाहिँ पर्यटन भित्राउनलाई के के गर्छन् मान्छेहरूले। यस्तो ठाउँ त नेपालमा पनि छ, तर हेर्नु न यस्तो ठाउँलाई अझै आकर्षित बनाउनलाई चाहिँ यो बनाइदिएको छ। कास हाम्रो नेपालमा पनि यस्तै भइदिए भए कति पर्यटन भित्रिन्थ्यो होला है, कति मान्छेहरू लोभिन्थ्यो होला नेपाल देखेर। त्यही नै हो, अब नेचुरलमै ब्युटी छ हाम्रो नेपाल त, त्यो भन्ने कुरा त भएन, तैपनि यति यति विकास भइदिए भए धेरैजना मान्छे भित्रिन्थ्यो भन्ने मेरो एउटा हौसला, एउटा होप हो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। एभ्रिवान अब चाहिँ बिस्तारै अगाडि बढौँ। गद्रा गुद्रा कद्राक्क बाँच्छ फेरि। ए ल यतापट्टि गाई है, थाइल्यान्डको गाई। ए आम्मा त नि ठाउँ है के साह्रो दामी सिमसार रहेछ कि सिमसार। ल सही हो। ल रुखहरू पनि चट्ट परेको, एकदम पर्यटन स्थल। ए यता त भाँचेला यस्तो ठाउँ त। यहाँनिर चाहिँ घुम्ने नै ठाउँ रहेछ एभ्रिवान। ऊ त्यहाँ चाहिँ तालाबको बिचमा छ फेरि यस्तै प्रतीक्षालय। ए ल सही हो। ऊ त्यहाँनिर हेर्नु त ओभरै करायो त यता। अरे 1 क्विन्टल छ अनि टोटल सामान यो साइकलमा सब गरेर मसँग गरेर 1 क्विन्टल क्रस छ साथीभाइहरू। अब जाने कता हो त, यता माथि र सो बढौँ है त, let's see. ल एभ्रिवान म चाहिँ अहिले यता तलतिरपट्टि रहेछ जानुपर्ने। यहाँ तलतिरबाट चाहिँ गुम्बा रहेछ, त्यहाँ गएर आज पनि त्यतै बसै हुन्छ होला। ल हेर्नु त जसको घर नि पसलै पसल के यहाँ त। ए काम गरिराखन्, अझ के के बनाइरहेछन्। ए ल यतापट्टि हेर्नु त ठाउँहरू। हे भगवान्, हे भगवान्, हे भगवान् ठाउँ। ल यति राम्रो ठाउँ चाहिँ के गरी होला एभ्रिवान। आरसी दानियलको भ्लगमा मिल्छ है यो ठाउँ चाहिँ। घरे होइन त्यस्तो भन्न खोजेको होइन, नरिसाउनु होला फेरि, सरी भन्न चाहन्छु। हल्का रमाइलो मात्रै गरेको, जस्ट फन नि एभ्रिवान, बुझौँ न बुझौँ न होइन। ल त्यही नै हो, ठाउँहरू चाहिँ एकदम बवाल के साथीभाइहरू, के भन्नु कि यो ठाउँहरूलाई देखेर त। अनि यत्रो जङ्गल छ होइन, फेरि यहाँ यो स्यालहरू पनि पाइने रहेनछ कि फेरि यत्रो कुखुराहरू यताउति छाडा हिँडेका हुन्छन्। खै अब स्याल नपाइएर त होला, खै मैले त्यो स्यालहरू पनि देखेको पनि छैन जङ्गल जनावरहरू साथीहरू। थाइल्यान्डको यो जङ्गलमा यतिखेर स्यालहरू बाटो बाटोमा भेटिन्छ नि, त्यस्तो पनि केही भेटेको छैन कि। त्यही भएर कुखुराहरू पनि बाहिर बाहिर मजाले हिँड्छ, केही मरेको खाएको पनि त्यस्तो देखिँदैन। यो ठाउँमा त यस्तरी साइकल चलाउनु मन लाग्ने के। आहाहाहा सारा सिरु हेर्नु सिरु, नारियल टिपेर खाइदिनुपर्छ कि एउटा। यहाँ त मतलबै हुन्न नि फेरि। ए के दगुर्छ यता। सरारारारा हेलो है सरारारारा।
A few moments later.
Alright everyone, अहिले चाहिँ म एउटा गुम्बामा बस्न आइसकेको छु। अनि साइकल चाहिँ यतापट्टि राखेको छु र एउटा यता पनि हाम्रो भिक्षुहरू बस्ने ऊ रहेछ, अनि यतापट्टि पनि रहेछ, अनि त्यता पनि ठुलो छ है, यो पनि एकदम ठुलो छ। अनि आज चाहिँ मलाई बस्ने ठाउँ चाहिँ यस्तो दामी दिइसक्नु भएको छ है साथीभाइहरू, म देखाउँछु तपाईँहरूलाई। जेस आजको दिन चाहिँ एकदमै दामी हुनु पुग्यो। ल यहाँभित्र एउटा रुममा दिनुभएको छ, अनि रुम यहाँनिर चाहिँ आज क्याम्पिङ टेन्ट लगाएर बस्छु। अनि हेर्नु न पुरै टाइलै टाइलै प्रभु, के सर युनिक देखिने। ए बाफ्रे बाफ्रे। ल त्यो पनि चाउचाउ पनि दिनुभएको छ खानालाई।
अनि त्यही नै हो, अब एकछिनपछि यहाँ क्याम्पिङ टेन्ट लगाएर बस्छु। अनि एभ्रिवान आजको भ्लग कस्तो भयो सबैजनाले कमेन्ट गरिदिनु होला। जे होस् आज चाहिँ सोचेको भन्दा अनएक्सपेक्टेड एकदम बवाल हुन पुगेको छ। सबैजना भिडियो लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ, टिकटक लाइभ आउनुपर्ने हुन्छ, टिकटकमा अपलोड फेसबुकमा अपलोड, दिमाग खराब हुन्छ। अनि त्यही नै हो, सबैजनाले अपडेट हेर्दै गर्नु होला। अनि फेसबुक पनि आरसी दानियल भ्लग छ, टिकटक पनि आरसी दानियल भ्लग छ, सबैजनाले फलो गर्दै गर्नु होला। अनि सबैजनाले कमेन्ट गर्नु होला आजको भिडियो कस्तो लाग्यो। अनि त्यही नै हो, सबैजनालाई thank you so much for watching the video. जतिजनाले पुरा भ्लग हेर्नु भएको छ सबैजनालाई thank you so much. जतिजनाले आधा हेर्नु भएको छ पुरा हेरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने गर्दै गर्नु होला। अनि त्यही नै हो, यस्तै गर्दै भोलि पनि अब डेली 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 भ्लग हाल्ने कोसिस गर्नेछु, एक दिन पनि छुटाउने छैन। अनि बाँकी अपडेट चाहिँ अरू गर्दै गरौँला भन्दै सबैजनालाई जय नेपाल, धन्यवाद। भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। त्यतिखेर सबैजना लाइक सेयर सब्सक्राइब दबाउँदै बस्नु, प्रतीक्षा गर्दै गर्नु, आउँछ अर्को नेक्स्ट भिडियो है त। सबैजनालाई जय नेपाल, धन्यवाद, good night, bye bye, take care. भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा।